भीमफेदी गाउँपालिका मकवानपुर जिल्लाको मध्य भागमा अवस्थित रहेको छ। यसको कुल क्षेत्रफल 245.27 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको केन्द्र भीमफेदी बजारमा रहेको छ। भीमफेदी गाउँपालिका मकवानपुर जिल्लाका साबिकका 5वटा गाविसहरू र एक गाविसको 3वटा वडालाई मिलाएर बनाइएको हो। यस गाउँपालिका अन्तर्गतका साबिकका गाउँ विकास समितिहरूमा भैँसे, निबुवाटार, भीमफेदी, कोकटे, इपा पञ्चकन्या र नामटारको वडा नम्बर 1, 2 र 3 रहेका छन्। तामाङ, मगर र क्षेत्री जातको उच्चतम बसोबास यस क्षेत्रमा पाउन सकिन्छ। यस गाउँपालिकामा 9वटा वडा रहेको छ। भीमफेदी गाउँपालिका भौतिक, आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रमा मात्रै होइन, न्यायिक क्षेत्रमा पनि अब्बल बन्दै गइरहेको छ। भीमफेदी गाउँपालिकामा न्यायिक समितिको स्थापना भएसँगै स्थानीयहरूलाई न्याय सम्पादनको लागि धेरै सहज भएको छ। न्याय सम्पादनको लागि मकवानपुरको सदरमुकाम हेटौँडामा रहेको न्यायालयसम्म जानुपर्ने, धेरै आर्थिक भार बेहोर्नुपर्ने र न्याय सम्पादनको लागि वर्षौं धाउनुपर्ने बाध्यता हटेको छ।
संविधानमा व्यवस्था भए अनुसार गाउँपालिकाको अथवा नगरपालिकाको उपाध्यक्ष उपप्रमुखहरू चाहिँ यो अनुगमन समितिको संयोजक, बजेट योजना तर्जुमा समितिको संयोजक, न्यायिक समितिको संयोजक भनेर एउटा छुट्टै व्यवस्था भएको छ। यो संविधानमै व्यवस्था भएको हुनाले यसलाई हामीले परिपालना गरेर जानुपर्ने हुन्छ। र भीमफेदी गाउँपालिकामा पनि न्यायिक समिति छ। न्यायिक समितिको संयोजकको रूपले म आफै छु। सदस्यहरू दुईजना हुनुहुन्छ, 6 नम्बर वडाको वडा अध्यक्ष सीताराम थापा र 5 नम्बर वडाको महिला सदस्य चेतकुमारी पुडासैनी हुनुहुन्छ। र न्यायिक समितिलाई चाहिँ एउटा खालको छुट्टै अधिकार छ। 13 र 11वटा मेलमिलाप र निरूपण गर्न पाउने अधिकार चाहिँ छ। र हामीले भीमफेदी गाउँपालिकाले चाहिँ न्यायिक समितिले सबै 1 देखि 9 वडाका विवादहरूलाई चाहिँ मिलाउनको लागि भूगोलको हिसाबले, भौगोलिक दृष्टिकोणले धेरै टाढा पर्छ र उहाँहरू सिधै छिट्टै चाहिँ न्यायिक समितिमा आइपुग्दैन भन्ने हिसाबले वडै पछि हामीले न्यायिक समिति मेलमिलाप केन्द्र भनेर खोल्न लागेको हो। तर हामीले अहिले 6वटा वडामा खोलेका छौँ। न्यायिक समिति मेलमिलाप केन्द्रले चाहिँ छिटोभन्दा छिटो त्यो वडामा भएको विवादहरूलाई चाहिँ मेलमिलाप गराउन र दर्ता गराउन र यहाँ न्यायिक समितिसँग ल्याइ पुर्याउनको लागि सहजीकरण गर्छ। मेलमिलाप केन्द्रमा जो सहजकर्ताहरू संयोजकको रूपमा काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि र संयोजकलाई सहयोग गर्नको लागि त्यो छलफलमा बस्नको लागि चाहिँ यो मेलमिलाप केन्द्रको तालिम लिएको व्यक्ति हुनुपर्ने हुन्छ। अनि हामीले 1 देखि 9 वडामा कम्तीमा एउटा वडामा 10 जना व्यक्तिहरू चाहिँ न्यायिक समिति मेलमिलाप केन्द्रको मेलमिलापको तालिम लिएको व्यक्तिहरू तयार गरेका छौँ। अहिले हामीले 1 नम्बर र 2 नम्बर वडालाई समेटेर 2 नम्बरमा हामीले मेलमिलाप केन्द्र राखेका छौँ। त्यहाँ एकजना संयोजक हुनुहुन्छ। 3 र 4लाई हेर्ने गरेर 4 नम्बर वडामा मेलमिलाप केन्द्र राखेका छौँ। त्यहाँ पनि एकजना संयोजक हुनुहुन्छ। 5 र 6लाई हेरेर हामीले मेलमिलाप केन्द्र राखेका छौँ। त्यहाँ पनि एकजना संयोजक हुनुहुन्छ। अनि 7लाई एउटा छुट्टै वडा साबिकको वडाहरूलाई, साबिकको गाविसहरूलाई हामीले हेरेर गऱ्यौँ। 7मा एकजना संयोजक हुनुहुन्छ, मेलमिलाप केन्द्र छ। 8मा पनि मेलमिलाप केन्द्र छ, एकजना संयोजक हुनुहुन्छ। 9मा पनि मेलमिलाप केन्द्र छ, एकजना संयोजक हुनुहुन्छ। र विशेष गरिकन हामीले उहाँहरूलाई संयोजकको रूपमा गाउँपालिकाले थोरै अब चिया खाजा, आउने जाने गाडी भाडा पुग्ने हिसाबले थोरै पैसा दिएर हामीले उहाँहरूलाई काममा लगाएका छौँ। र उहाँहरूले चाहिँ त्यो वडाको जो दुईटा वडा पर्नेले दुईटा वडाको, एउटा वडा पर्नेले एउटा वडाको सबै विवादहरू चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो न्यायिक समिति मेलमिलाप केन्द्रमा आओस् र उहाँहरूले मेलमिलाप गराउन सक्ने रहेछ भने उहाँहरूले चाहिँ दर्ता यहाँ गराउनुहुन्छ, केही चाहिँ त्यहाँ पनि दर्ता गराउनुहुन्छ, किनभने कहिले त छिट्टो छलफल गर्नुपर्ने केसहरू पनि हुनसक्छ। अनि त्यस पछाडि त्यो दर्ता भएन, दर्ता प्रक्रिया भनेर लम्बेतान गरेर चाहिँ बस्दैन। हामीले कहिलेकाहीँ दर्ता फोनबाट पनि, टाढा छ भने फोनबाट पनि हामी गराउँछौँ। अनि त्यो भइसके पछाडि चाहिँ पहिलो चरणको मेलमिलाप वडामा गर्छ, अनि वडामा मेलमिलाप केन्द्रमा गर्छ र त्यो मेलमिलाप केन्द्रमा एकपटक, दुई पटक, तीन पटकसम्म उहाँहरूले छलफल गर्नुहुन्छ र उहाँहरूले तीन पटक गर्दा पनि त्यो मेलमिलाप हुन सकेन भने त्यो न्यायिक समितिमा आउँछ। सिधै वडाबाट, टोलबाट न्यायिक समितिमा विवादहरू आउनु पनि सक्छ, तर मेलमिलाप केन्द्रबाट मार्फत चाहिँ आओस् भनेर केही चाहिँ त्यहीँ होस्, यहाँ चाहिँ सम्म चाहिँ विवादहरू आउन नपरोस् र जो चाहिँ समुदायलाई पनि भनौँ न, जो विवाद पर्यो, समस्या पर्यो, उहाँहरू पनि यहाँसम्म आउन झन्झट नहोस् र धेरै विवादहरू यहाँ आइराख्दाखेरि गाउँपालिकाको उपाध्यक्षले अरू कामलाई पनि ध्यान दिन नसक्ने हुन सम्भावना पनि हुँदो रहेछ। त्यसो भएको हुनाले सकेसम्म ती मिलोस्, त्यहाँ मिलेन भने मात्र यहाँ आओस् भन्ने हिसाबले चाहिँ हामीले न्यायिक समिति मेलमिलाप केन्द्र गठन गरेका छौँ र त्यहाँ दर्ता भएर त्यहाँ मिलेन भने यहाँ आउँछ। अनि यहाँ आइसके पछाडि हामीले त्यसलाई फेरि फलोअप गर्छौँ। हामी पहिलो चरणको छलफल राख्छौँ, दोस्रो चरणको राख्छौँ, तेस्रो चरणको छलफल राख्छौँ र छलफल राख्दा चाहिँ हामीले कहिले चिठी पठाएर बोलाउँछौँ, कहिले चाहिँ हामीले फोन मार्फत पनि हामी उहाँहरूलाई बोलाउँछौँ।
अन्यायको अन्त्य गरी स्वच्छताको अनुभूति दिलाउनु न्याय हो र समाजमा शान्ति, सुव्यवस्था र अमन चयन कायम गर्ने सन्दर्भमा पीडकलाई सजाय गरी पीडितलाई क्षतिपूर्ति सहितको राहत प्रदान गर्ने एक माध्यम हो न्याय। नेपालको न्यायिक विकासको इतिहास हेर्दा नेपालको न्याय सम्पादन धर्ममा आधारित रहेको पाइन्छ। नेपालको न्याय प्रशासन बेलायतको कमन ल प्रणालीमा आधारित रहेको छ। परापूर्वकालदेखि धार्मिक ग्रन्थहरूको आधारमा राजाबाट हुने न्याय सम्पादन हाल संविधानमा नै न्यायपालिका सम्बन्धी व्यवस्था गरी विभिन्न तहका अदालत तथा न्यायिक निकायहरूबाट हुने गरेको छ। संविधानद्वारा स्थापित सक्षम र स्वतन्त्र न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकाको हस्तक्षेप बिना न्याय सम्पादन गर्न सकेमा नागरिकमा वास्तविक न्यायको अनुभूति हुने कुरा विश्वास गर्न सकिन्छ। पीडकलाई सजाय र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिलाउन सकेमा मात्र संविधानको प्रस्तावनामा उल्लेख भए बमोजिम स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भएको अनुभूति नागरिकले गर्नेछन्। विक्रम सम्वत 2015 सालको संविधानको धारा 57 र 58मा न्यायपालिका सम्बन्धी व्यवस्था रहेको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गतेबाट राजा महेन्द्रले व्यवस्थापिका, कार्यपालिका र न्याय सम्बन्धी सम्पूर्ण अधिकार आफैमा सीमित गर्ने काम गरे। विक्रम सम्वत 2019 सालको संविधानमा न्यायपालिका सम्बन्धी व्यवस्था रहे पनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तीनै अङ्गको प्रमुख श्री 5 नै रहने व्यवस्था रह्यो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 84 ले नेपालको न्याय सम्बन्धी अधिकार संविधान र कानून तथा न्यायका मान्य सिद्धान्त अनुसार अदालत तथा अन्य न्यायिक निकायबाट गरिने व्यवस्था गर्यो। नेपालमा सर्वोच्च, पुनरावेदन र जिल्ला गरी तीन तहका अदालतको व्यवस्था गर्यो। विक्रम सम्वत 2063 सालको अन्तरिम संविधानले न्यायपालिकाको संरचनामा कुनै परिवर्तन गरेनन्। विक्रम सम्वत 2072 सालको संविधानको प्रस्तावनामा नै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको परिकल्पना गरिएको छ। नेपालको संविधानको धारा 126 मा नेपालको न्याय सम्बन्धी अधिकार संविधान र अन्य कानून र मान्य सिद्धान्त बमोजिम अदालत र न्यायिक निकायबाट प्रयोग गरिने व्यवस्था गरिएको छ। नेपालका सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहका अदालत र अन्य न्यायिक तथा अर्धन्यायिक निकायबाट न्याय सम्पादन हुने व्यवस्था रहेको छ। स्थानीय स्तरका विवाद समाधानका लागि 753वटै स्थानीय तहमा न्यायिक समितिको व्यवस्था समेत गरिएको छ।
न्यायिक समितिले निरूपण गर्ने अधिकार र मेलमिलाप गर्ने अधिकार छ। निरूपण गर्दाखेरि के हुन्छ भने, निरूपण गर्दाखेरि चाहिँ पक्ष विपक्ष, सत्य असत्य के हो छुट्याएर फैसला गर्ने कुरा भयो। अनि फैसला गर्दाखेरि चाहिँ के हुनसक्छ भने हामी त जनप्रतिनिधि भयो नि त, हामी वकिल साँच्चीकै वकिल होइन, साँच्चीकै हामी न्यायाधीश होइन। जनप्रतिनिधि भएको हुनाले चाहिँ तपाईँको कुरा ठिक छ, यो चाहिँ यसो भनेर निरूपण गरिदिँदाखेरि अलिकति एउटा हारेको एउटा जितेको जस्तो फिल चाहिँ जनताले गर्दो रहेछ। त्यसो भए हुनाले अहिलेसम्म हामीले दुई पाँचवटा चाहिँ निरूपण गरे पनि सबै जस्तो विवादहरूलाई न्यायिक समिति मेलमिलाप केन्द्रमा पनि मेलमिलापै गराएका छौँ र हामीले यो न्यायिक समितिमा पनि मेलमिलापको माध्यमबाट हामीले टुङ्गाएका छौँ। मेलमिलापमा पनि दबाब दिएर हामी टुङ्गाउँदैनौँ र दुवैलाई हामी सोध्छौँ। अब जस्तै समस्या परेपछि त दुई पक्ष त अवश्य नै हुन्छ। दुई पक्ष हुँदाखेरि उहाँको एउटा पक्षको पक्ष र विपक्ष दुईटा हुन्छ, अनि दुवै पक्षले चाहिँ दुई दुईजनासँग आफन्तहरू, आफ्नो मान्छेहरू, उसको नजिकको मान्छेहरू, देखेका जानेका मान्छे ल्याउन पाउँछ। अनि उहाँहरूले चाहिँ यो मेलमिलापको तालिम लिएको व्यक्तिहरू पनि आफ्नो हिसाबले एक एकजना छान्न पाउनुहुन्छ। र अलि ठुलै केस पर्यो, अब साँच्चीकै वकिलै राख्न पर्यो भने पनि दुवैजनाले एउटा वकिल चुज गरेर राख्न सक्नुहुन्छ, आफ्नो आफ्नो वकिल पनि राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ अहिलेसम्म वकिल दुवैजनाले राख्नु परेको अवस्था छैन। दुवै पक्षको लागि भनेर चाहिँ छलफल गरेर दुई तिनवटा केसहरूमा चाहिँ हामीले दुई तिन पटक चाहिँ वकिलहरू राखेर पनि छलफल गराएका छौँ। वकिलहरू राखेर छलफल गराउँदाखेरि चाहिँ अलि ठुलो जग्गाको केसहरू होइन, अलि चाहिँ त्यस्तो जग्गा सम्बन्धीको केसहरूलाई चाहिँ हामीले अहिलेसम्म वकिल राख्न परेको छ। अरू लेनदेनको कुराहरू, सामान्य झैझगडा केसहरू, महिला हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरू छ भने होइन, अब सम्बन्ध विच्छेद हामीले गराउन पाउँदैन। सम्बन्ध विच्छेद हुन लाग्यो भने त्यसको लागि पहिलो चरणमा यहाँ आउने र मेलमिलाप गराउने, किनभने सिधै अदालत जाँदा त उहाँहरू सम्बन्ध विच्छेद हुने भयो, बुढाबुढी सम्बन्ध विच्छेद त होला तर उसको परिवार चाहिँ अस्तव्यस्त होला भन्ने हिसाबले चाहिँ मेलमिलाप गराउने भन्ने हुन्छ। उहाँहरू यहाँ पहिला आउनुहुन्छ, यहाँ नि हामीले सकेसम्म मेलमिलाप गरेर पठाउँछौँ। मेलमिलाप हुन सकेन भनेदेखि अनि उहाँहरू सम्बन्ध विच्छेद चाहिँ गर्नुहुन्छ। र अहिलेसम्म हामीले मिलाएको केसहरूमा, मेलमिलाप गराएको केसहरूमा चाहिँ अब केही चाहिँ कोही मान्छे चाहिँ त्यस्तो हुन्छ कि एक पक्षलाई बोलाए अर्को पक्ष आउँदैन, अर्को पक्षलाई बोलाए अर्को पक्ष आउँदैन, नआइदिने, ढिला सुस्ती गरिदिने त्यस्तो पनि हुन्छ। तर अहिलेसम्मको छलफल भएको केसहरूमा चाहिँ चित्त दुखाएको, अप्ठ्यारो मानेको होइन त्यस्तो छैन। हामीले मिलाएरै पठाएका छौँ, चित्तै बुझाएर पठाएका छौँ र उहाँहरूलाई सिधै पहिलो चरणमा छलफल हुँदा मिल्यो भने मिल्यो, नभए हाम्रो चाहिँ छलफलको चरणहरू पनि छुट्टा छुट्टै हुन्छ होइन। त्यसो गर्दा एक्लै एक्लै पनि हामी छलफलमा राख्छौँ, अनि त्यस पछाडि उहाँको नजिकको मान्छे र हामी पनि छलफलमा राख्छौँ। एक पक्ष छलफल गर्छौँ, अर्को पक्ष छलफल गर्छौँ, दुवै पक्षलाई छलफल गराउँछौँ। यसरी विभिन्न माध्यमबाट छलफल गराएर मेलमिलाप गराउँदाखेरि चाहिँ उहाँहरू दुवै पक्षलाई चाहिँ विन विनको सिचुएसन भयो जस्तो फिल हुँदो रहेछ कि, अनि हामी दुवैजनाले जित्यौँ भन्ने हुँदो रहेछ। त्यसो भएको हुनाले अहिलेसम्म हामीले मेलमिलाप गराएरै बढी पठाएका छौँ, निरूपण चाहिँ कमै गरेका छौँ। अनि अहिलेसम्म अब जस्तै हामी जनप्रतिनिधि भएको हुनाले हामीमा चाहिँ कस्तो अपेक्षा उहाँहरूको हुँदो रहेछ भने जस्तोसुकै झैझगडा भए पनि, जस्तोसुकै खालको अप्ठ्यारो परिस्थिति भए पनि मिलाउन सक्छ जनप्रतिनिधिले भन्ने हुँदो रहेछ। तर हामीलाई त 11 र 13वटा विषय छ, त्योभन्दा बाहिरको सामान्य विषयहरू छ भने हामी हेर्छौँ, तर हामीले हेर्न नमिल्ने विषय त हामीले हेर्न मिल्दैन। त्यो किनभने अदालत जानुपर्ने, प्रहरीमा जानुपर्ने केसहरू छ भने त हामीले हेर्न मिल्दैन। एउटा चाहिँ त्यस्तो विश्वास हुँदो रहेछ। अर्को चाहिँ के हुँदो रहेछ भने जो चाहिँ हामीले जितेको पार्टीको मान्छे आएको छ भने चाहिँ यिनीहरूले हाम्रो केस मिलाइदिइहाल्छ, मिलाउनु पर्छ भन्ने हुँदो रहेछ। अनि हामीले जितेको पार्टीको भन्दा अर्को पार्टीको आयो भने यिनीहरूले मिलाउँदैन कि, न हामीलाई चाहिँ पक्षपात पो गर्छ कि भन्ने उहाँहरूको शङ्का हुँदो रहेछ, शङ्का उपशङ्का हुँदो रहेछ। सुरु सुरुमा हामीले त्यो देख्थ्यौँ, तर अहिले हामीले त्यसलाई चाहिँ एकदमै निष्पक्ष ढङ्गले आफ्नो अर्का पार्टी जातिको आधारले, लिङ्गको आधारले, वर्गको आधारले होइन, बस्ती भूगोलको आधारले हामीले छुट्याउँदैनौँ। एकदमै कुरा बुझेर छलफल गरेर भित्री कुरा के हो उहाँहरूसँग मात्रै सोधेर चाहिँ त्यो भित्री कुरा पनि नआउन सक्छ, अरू अरूसँग पनि सोधेर विविध कार्य सोधेर कुरा त उहाँहरूको सबैको सुन्ने, तर पनि यो रहेछ है सत्य कुरा भनेर एकदमै सत्य तथ्य पत्ता लगाइसके पछाडि मेलमिलापमा हामीले लिएर जाँदाखेरि चाहिँ उहाँहरूले अहिले चाहिँ होइन, भीमफेदी गाउँपालिकामा न्यायिक समितिले मेलमिलाप केन्द्रहरूले निष्पक्ष ढङ्गले हाम्रो विवादहरूलाई चाहिँ निरूपण गरेको वा मेलमिलाप गरेको अवस्था छ।
नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार संविधानको धारा 217 बमोजिम आफ्नो क्षेत्रभित्र विवाद निरूपण गर्न हरेक स्थानीय तहमा न्यायिक समिति गठन कार्यविधि 2074 अनुसार न्यायिक समिति गठन गरिएको छ। गाउँपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था अनुसार भीमफेदी गाउँपालिकामा पनि विक्रम सम्वत 2074 साल फागुनमा उपप्रमुख पार्वती राणाको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरिएको हो।
भीमफेदी गाउँपालिकाको न्यायिक समितिले चाहिँ अहिलेसम्म एकदमै निष्पक्ष ढङ्गले काम गरिराखेका छौँ। त्यो जनताले पनि महसुस गर्ने कुरा हो। उहाँहरूले पनि राजनीतिक हिसाबले चाहिँ न्यायिक समितिले हेरेको छैन, पक्ष विपक्ष छुट्टाएको छैन, निष्पक्ष ढङ्गले चाहिँ मेलमिलाप गराउनु भएको छ, निरूपण गराउनु भएको छ भन्ने कुरा गर्नुहुन्छ होइन, त्यही गर्नुभएको छ। र अहिलेसम्म न्यायिक समितिमा परेको विवादहरूमा चाहिँ 100मा 100 चाहिँ हामीले मिलाउन सक्छ भन्ने होइन। अहिलेसम्म हामीले 80% भन्दा बेसी विवादहरू चाहिँ यहाँ मिलाउँछौँ। केही चाहिँ अदालत पनि हामी पठाउँछौँ। केही विवादहरूलाई चाहिँ अब सम्पर्क नभएको होइन, उहाँहरूको फोन सम्पर्कै नभएको, चिठी पठाउँदाखेरि पनि त्यो चिठीको आधारमा उहाँहरू नआउनु भएको, कोही आउँदैन भनेको, कोही अब हामी आउनु पाउँदैन मिलिसक्यो भन्ने भएको, कोही केही केही चाहिँ एक दुईवटा मुद्दाहरूमा चाहिँ आउनै नमान्ने कि आउनै नमान्ने त्यस्तो पनि छ अप्ठ्यारो, तर सबै चाहिँ त्यस्तो छैन। अनि हामीलाई के कुरा छ भने हामी जनप्रतिनिधि भएको हुनाले हामीले निष्पक्ष ढङ्गले त्यो विवादहरूलाई निरूपण गरेपछि एउटा विश्वासको आधारले उहाँहरू आउने कुरा आफ्नो ठाउँमा छ होइन। केही केही चाहिँ के हुन्छ भने अलि टाठो बाटोहरू होइन, अलिकति चाहिँ गर्नेहरू चाहिँ नीति नियम ट्याक्कै समातेर आफै आफै वकिल लिएर आएर कहिलेकाहीँ हामीलाई नै अप्ठ्यारो पारौँ पारौँ कि जस्तो पनि गर्छ होइन। त्यस्तो अवस्थाहरूलाई पनि हामीले चाहिँ फेस गरेका छौँ। अनि अर्को कुरा चाहिँ जनप्रतिनिधि भएको हुनाले जनप्रतिनिधिहरूलाई चाहिँ फसाउन खोज्ने होइन, तिमीहरूले जानेको छैन जस्तो गर्ने, अनि अलि इग्नोर गर्ने, अलि हेप्ने जस्तो टाइपको, तिमीहरूले यहाँ गरेर के नै हुन्छ र भन्ने टाइपको पनि छ। अनि कहिलेकाहीँ चाहिँ हामी छलफल गर्दा धेरै जस्तो चाहिँ मिल्छ, एकदम राम्रोसँग मिलेर जान्छ। केही छलफलहरू केही विवादहरू नमिल्दाखेरि कस्तो हुँदो रहेछ भने अब पुलिसहरूको चाहिँ वर्दी भएको देख्यो भने पुलिस सिपाही आएर यहाँ अगाडि उभियो भने पनि उहाँहरू अलिकति मेलमिलापमा चाँडै जाँदो रहेछ कि। अनि कोही कोहीलाई त्यस्तो पनि गर्नुपर्छ कि जाँड खाएर आउने के गर्ने त्यस्तो पनि हुन्छ। अनि कहिलेकाहीँ सधैँ त हामी राख्दैनौँ, सधैँ पुलिस बस्नुपर्छ भन्ने पनि होइन। कहिलेकाहीँ त्यस्तो केसहरू आएको खण्डमा प्रहरीहरूलाई पनि राखेर छलफलमा राख्दाखेरि उहाँहरू चाँडै मेलमिलापमा आउँछ। अब यो न्यायिक समितिभन्दा बाहिरको कुरा भयो, बालविवाहको भीमफेदी गाउँपालिकामा बालविवाह र बाल श्रमको कुराहरू पनि छ। त्यो अब बालविवाह भयो भने सिधै न्यायिक समिति आउने भन्ने त होइन, अब त्यो चाहिँ कानुनले त दिँदैन, तर पनि यो बालबालिका सम्बन्धीको केसहरू पनि उपाध्यक्षसँग जोडिने भएको हुनाले यो हाम्रो चाहिँ महिला विकास शाखा अन्तर्गत हेर्छौँ र उहाँहरूलाई दुवै पक्षलाई हामी बोलाएर छलफल गरेर नीति नियम कानुनका कुराहरू बुझाएर 20 वर्ष उमेर पुगेपछि मात्रै विवाह गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई भनेर बुझाएर सम्झाएर बालविवाह बदर पनि गरेका छौँ। र बालविवाह बदर गर्ने विषयमा चाहिँ एउटा समस्या के छ भने त्यो बालविवाह चाहिँ हिजो अभिभावकबाट छोरी छोरालाई छोराछोरीलाई चाँडै विवाह गराउँथ्यो भने अहिले चाहिँ स्वत आफै विवाह गर्ने चलन चाहिँ बढ्यो। त्यसमा पनि के रहेछ त त्यसको अचुक उपाय भने, त्यसको कारण बालविवाह गर्नुको कारण भने चाहिँ यो सामाजिक सञ्जाल टिकटक फेसबुकहरू होइन, यसमा चाहिँ उनीहरू बढी घुलमिल हुने, त्यसमा चाहिँ किशोर अवस्थाको भाइ बहिनीहरू हुने, अनि त्यसमा चाँडै भेटघाट हुने, चाँडै फेस हेरेर कुरा गर्न मिल्ने, चाँडै जवाफ मिल्ने भएको हुनाले धेरै चाँडै नजिक हुने र बलात्कारको घटनाहरू पनि त्यहाँ बढ्ने र बालविवाह पनि चाँडै हुने चाहिँ त्यसमा हुँदो रहेछ। अनि हामीले अभिभावकहरूलाई न्यायिक समिति मार्फत नै सचेतना कार्यक्रम राखेर बालबालिकाहरूलाई कम्तीमा अब यो के भन्छ अनलाइन क्लास हुँदा त मोबाइल त अननेसेसरी भयो, तर पनि त्यो मोबाइल दिँदाखेरि पनि बच्चाहरूले कसरी चलाएको छ हेर्ने र मोबाइल चाहिँ अलिक चाँडै नदिने, धेरै बेर खेलाउन नदिने त्यो ढङ्गले र पुलिस प्रहरी मार्फत पनि हाम्रो मार्फत पनि स्कुलहरूमा पनि सचेतना कार्यक्रमहरू हामीले गरेका छौँ। र न्यायिक समिति मार्फत चाहिँ गाउँमा हामीले गाउँमा चाहिँ यो अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू होइन, न्यायिक समितिको काम कर्तव्य अधिकारको कुराहरू पनि उहाँहरूलाई बुझाउनु पर्यो। अनि उहाँहरू चाहिँ विवाद आयो भने कहाँ कसरी आउने भन्ने विषयमा पनि हामीले जानकारी गराउनु पर्यो। त्यो सम्बन्धी हामी टोल टोलमा कार्यक्रमहरू राखेका छौँ, सचेतना कार्यक्रम। र पहिलो पटक उहाँहरू विवाद पर्ने बित्तिकै पहिलो जनप्रतिनिधिहरू, वडाका जनप्रतिनिधिहरू सोध्नुहुन्छ। त्यहाँ हामीले वडा वाइज हिसाबले दुईवटा वडाको एक ठाउँमा मेलमिलाप केन्द्र राखेका छौँ। त्यहाँ आएर उहाँहरूले मेलमिलापकर्ता को हो, मेलमिलापको संयोजक को हो, त्यो चाहिँ हामीले उहाँहरूलाई भनिदिएका हुन्छौँ, चिनाइदिएका हुन्छौँ होइन। अनि हामीले बोर्ड पनि राखेका छौँ सबै ठाउँमा, मेलमिलाप केन्द्र खोलेको ठाउँहरूमा। अनि त्यहाँ उहाँहरू जानुहुन्छ, त्यहाँबाट न्यायिक समितिमा आउनुपर्छ। न्यायिक समितिमा हेर्न मिल्ने केसहरू यहाँ हेर्छ, नमिल्ने केसहरू अदालत जाने कुराहरू, प्रहरीमा जाने कुराहरू होइन, त्यो सबै कुराहरू चाहिँ प्रोसेसले हामीले उहाँहरूलाई बताइदिन्छौँ। र यहाँबाट न्यायिक समितिमा आएर मेलमिलाप पनि भएको तर पछि चित्त बुझाइ भएन भने चाहिँ उहाँहरू अदालत जान सक्नुहुन्छ, त्यो कुरा पनि हामी भनिदिन्छौँ। तर अहिलेसम्म यहाँ छलफल भएर मिलेको कुरालाई चाहिँ अदालत जानु परेको अवस्था छैन। तर यहाँ छलफल भएर यहाँ मेलमिलाप हुन सकेन भने चाहिँ उहाँहरू अदालत चाहिँ जानुहुन्छ। त्यसो भएको हुनाले यो न्यायिक समिति भनेको यस्तो चिज रहेछ कि यो गाउँपालिकाको उपाध्यक्षहरूले, उपप्रमुखहरूले, उपमेयरहरूले चाहिँ एउटा सुनौलो अवसर प्राप्त गरेको भन्ने मलाई लाग्छ। किनभने हामीले दुईवटा तिनवटा कुरा चाहिँ यहाँ गर्न पाउँछौँ। अब सबै न्यायिक उपाध्यक्षहरू चाहिँ कमर्स पढेको हुन सक्दैन, बजेट बनाउन सक्ने हुन सक्दैन नि त होइन। तर बजेट योजना तर्जुमा समितिको संयोजक उपाध्यक्ष हुँदा उसले त 5 वर्षमा त जानेको रहन्छ भने सिक्यो नि, हामीले पहिले त जानेर आउँदैन होइन। एउटा बजेट कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्यो। अनि अर्को कुरा चाहिँ हामी इन्जिनियर ओभरसियर होइन, तर पनि अनुगमन गर्ने दौरानमा प्रत्येक योजनाहरूको चाहिँ अनुगमन गर्दाखेरि चाहिँ टेक्निकल रूपले हेर्न पर्ने भएको हुनाले प्राविधिकले गर्ने काम पनि हामीले सिक्दो रहेछ, सिक्नु पर्दो रहेछ, जान्दो रहेछ होइन। अब अनुगमन गर्ने ठाउँमा अनुगमन गर्नु पर्यो, त्यसको अनुगमन हाम्रो चाहिँ प्राविधिकहरूबाट हुन्छ, प्राविधिकको पनि अनुगमन गर्ने ठाउँमा चाहिँ हामी छौँ। त्यसो भएको हुनाले प्राविधिक टेक्निकल हिसाबले पनि हामी पर्फेक्ट हुने रहेछ। अर्को यो कानुनको कुराहरू सबै उपाध्यक्षहरूले जान्दैन, कानुनको विषयमा यहाँ हामी होमिन पर्यो। त्यसो हुँदा चाहिँ हामीले अब एउटा छलफल गर्ने विषय, मेलमिलाप गर्ने विषय, निरूपण गर्ने विषय, कानुनलाई हेर्ने विषय, कानुनी रूपले अगाडि बढ्ने विषय हुनाले यसलाई त खेलाजी ख्यालख्याल गर्ने मिल्ने कुरा भएन नि। त्यसो हुँदाले आफैले चाहिँ यहाँ कानुनका विभिन्न बुकहरू ल्याएर पढ्न पर्यो र कानुन सम्बन्धी जानेका व्यक्तिहरूसँग पनि हामीले सरसल्लाह लिन पर्यो। त्यसो हुँदा चाहिँ कानुनी कुराहरू पनि धेरै जानिँदो रहेछ। नजाने सुखै छैन, जान्नै पर्छ। सुरु सुरुमा नजाने पनि सरसल्लाह सहायता लिए पनि अहिले जान्नै पर्ने हुन्छ। र अहिले हामीले न्यायिक समितिले चाहिँ न्यायिक समितिको कानुनी सल्लाहकारको रूपमा हामीले बालकृष्ण अधिकारीलाई राखेका छौँ।
न्यायिक समितिमा गाउँसभाले आफूमध्येबाट निर्वाचित गरेका दुईजना सदस्य रहने व्यवस्था भए अनुसार सीताराम थापा र चेत कुमारी पुडासैनीलाई न्यायिक समितिको सदस्य बनाइएको हो। न्यायिक समितिले न्यायमा पहुँच नपुगेकाहरूको न्याय सम्पादनको लागि हार जित भन्दा पनि दुवै पक्षको जित हुने गरी कार्य अगाडि बढाइरहेको छ।
यहाँ छलफल गर्ने दौरानमा वकिलै चाहिने अवस्था आयो भने त्यो बेलामा आइदिनुहुन्छ। अस्ति एउटा जग्गाको केस थियो, त्यो चाहिँ कस्तो भने एउटाले फल्ट गर्यो तर 1 2 3 4 5 हुँदै सबै मुछिँदै गयो क्या। हेर्दाखेरि सबै निर्दोष जस्तो, सबै पीडित जस्तो, फेरि बुझ्दै गयो सबै पीडक जस्तो पनि। एकदम गाह्रो केस थियो। त्यो केस मिलाउनको लागि हामी वकिलै राखेर छलफल गऱ्यौँ। एकदमै उहाँहरू मिलेर जानुभयो, खुसी हुनुभयो। राजनैतिक दलका साथीहरूले पनि आउनुभएको थियो, उहाँहरू पनि पछि चाहिँ होइन तपाईँहरूले राम्रो गर्नुभयो भनेर भन्नुभयो। अनि हामी न्यायिक समितिमा बसेर यो छलफलहरू गरिराख्दा सुरु सुरुमा चाहिँ यो राजनीतिक दलका व्यक्तिहरूले चाहिँ दबाब प्रेसरहरू दिन्थ्यो। अब यसरी मिलाइदिनुपर्छ, यो गरिदिनुपर्छ, यो भनिदिनुपर्छ, तपाईँले यसरी हेरिदिनुपर्छ भन्ने दबाबहरू आउँथ्यो। अब यसमा त हामीले दबाबले त काम गर्न मिल्दैन, किनभने यसमा दबाबले काम गर्यो, एक पक्ष भयो भने त, एकाङ्की भयो भने त भोलि त जनताले हामीलाई मूल्याङ्कन गर्ने विषय हो। त्यसो भएको हुनाले हामीले निष्पक्ष ढङ्गले काम गर्न थाल्यौँ। उहाँहरूलाई पनि यस्तो गर्नु हुँदैन भनेर गाली गर्ने, रिसाउने भन्दा पनि उहाँहरूले भनेको कुरालाई पनि सुन्ने, तर निष्पक्ष निर्णय गर्न थालेपछि चाहिँ उहाँहरूले अहिले चाहिँ दबाब दिनुहुन्न। कुनै पनि राजनीतिक दलले यसो गरिदेऊ त्यसो गरिदेऊ भन्नुहुन्न। तर कहिलेकाहीँ चाहिँ जो यहाँ आइपुग्ने व्यक्तिहरू हुनुहुन्छ, पक्ष विपक्षका व्यक्तिहरू, उहाँहरूले चाहिँ अभियसली राजनैतिक पार्टीहरूलाई सहायता लिँदो रहेछ। लिँदाखेरि फलाना व्यक्ति यहाँ आइपुगेको छ, यस्तो केस छ अरे, के हो राम्रोसँग बुझेर छलफल गरिदिनु है भनेर भन्नुहुन्छ। अहिले पहिला चाहिँ यो मिलाउनै पर्छ, यो चाहिँ तिमीले हेरिदिनै पर्छ दबाब हुन्थ्यो। अहिले चाहिँ दबाब हुन छोडेको छ। हामीले साबिकको एउटा गाविसमा एउटा न्यायिक समिति मेलमिलाप केन्द्र हामीले राखिदिएका छौँ। त्यहाँ न्यायिक समिति मेलमिलाप केन्द्रको लागि एकजना संयोजक सधैँ त्यो ठाउँमा रहनको लागि, बस्नको लागि, मुद्दा दर्ता गर्नको लागि हामीले पैसा दिएर, अब भत्ता भनौँ न, तलब नभनौँ, भत्ता दिएर उहाँहरूलाई हामीले त्यहाँ राखेका छौँ। त्यहाँ उहाँहरूलाई चाहिने आवश्यक मसलन्दा कागजपत्रहरू हुन्छ, त्यो कागजपत्रहरू खरिद गर्न किन्नको लागि पनि हामीले बजेट छुट्याइदिएका छौँ। र त्यो न्यायिक समितिको संयोजक ले मात्रै त्यहाँ न्यायिक समिति मेलमिलाप केन्द्रको संयोजकले मात्रै त्यहाँ छलफल गरेर हुँदैन, त्यहाँ मेलमिलापकर्ताहरू पनि चाहिने भएको हुनाले त्यो छलफलमा न्यायिक समिति मेलमिलापको संयोजक, मेलमिलाप केन्द्रको संयोजकहरूलाई सघाउनको लागि पनि मेलमिलापकर्ताहरू चाहिने हुन्छ। उहाँहरूले चाहिँ एउटा छलफलमा बसे बापत यति पाउने भनेर हामीले थोरै पैसा उहाँहरूलाई तोकिदिएका छौँ। त्यो खाजासाजा चियासिया खाने खर्च भनेर हामीले राखिदिएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँहरू भौगोलिक दृष्टिकोणले सिधै आउन नपरोस्, आफ्नो साबिकको गाविसमा दुईवटा वडा छ भने दुईवटा वडा हेर्ने गरेर, एउटा वडा छ भने एउटा वडा हेर्ने गरेर संयोजक राख्दा चाहिँ ती छलफल हुन्छ। त्यहाँ छलफल हुन नसकेको कुराहरू यहाँ आउँछ। कोही कोही चाहिँ त्यहाँ नआइकन सिधै पनि यहाँ आउँछ र उहाँहरू सिधै आउँदाखेरि त अब हामीले अहिले गाडी भाडा दिन सकेको अवस्था छैन, उहाँहरूसँग पैसा हुन्न भनेर अहिलेसम्म निवेदन दर्ताको दस्तुर चाहिँ हामीले उहाँहरूसँग लिएको छैन। किनभने अब हेटौडामा हो भने अलि चाहिँ शिक्षित, अलि अब आर्थिक अवस्था बढी भएको मान्छेहरू हुन्थ्यो। यहाँ आर्थिक अवस्था कमजोर भएको होइन, अशिक्षित मान्छेहरू अलि बढी छ, टाढा टाढाबाट आउनुपर्छ भनेर दर्ता शुल्क दस्तुर चाहिँ हामीले लिने गरेका छैन। अब यहाँ छलफल गराउँदाखेरि यो के भन्छ नेपाली कागजमा उहाँहरूले निवेदन लेखेर आउनुपर्ने हुन्छ। त्यो किनभने भोलि अदालतसम्म जान पर्यो भने त त्यो प्रुफ चाहियो। तर अहिलेसम्म हाम्रो यहाँ मिलेर चित्त नबुझेर अदालतमा जान परेको अवस्था नभएको पनि हुनाले र कहिलेकाहीँ गाउँको मान्छेले बुझ्दैन जान्दैन भने सानो कागजमा, सेतो कागजमा निवेदन लेखेर ल्यायो भने पनि हामीले हेरिदिन्छौँ। तर पनि धेरै जसो चाहिँ यहाँ लेखनदासहरू पनि हुनुहुन्छ, धेरै पैसा चाहिँ उहाँहरूले लिनुहुन्न, हामीले पनि भनिदिएका छौँ। किनभने हाम्रो जनताहरू एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्छ, पैसा चाहिँ अलिक कम लिनु भनेर हामीले उहाँलाई भनिदिएका छौँ। उहाँहरूले थोरै दस्तुरमा निवेदन लेखिदिने मान्छे पनि हामीले राखिदिएका छौँ। त्यो ढङ्गले चाहिँ यो भीमफेदी गाउँपालिकामा हामी यो न्यायिक समिति, यो मेलमिलाप केन्द्र होइन, यो प्रक्रियाहरूलाई अगाडि बढाएर अगाडि बढिराखेको अवस्था हो।
न्यायिक समितिले गाउँपालिका क्षेत्रभित्रबाट पर्न आएका उजुरी एवं विवादलाई दर्ता गर्ने र विवादित विषयलाई समितिमा छलफल गराई आवश्यक परेमा मेलमिलापका लागि पठाउने तथा समितिले आवश्यक ठानेमा दुवै पक्षलाई उपस्थित गराई प्रचलित कानुन बमोजिम कार्यविधि अपनाई विवाद निरूपण गर्ने गर्दछ।
हामीले यो न्यायिक समितिमा हामी हाम्रो कार्यपालिकाले चाहिँ हाम्रो न्यायिक समितिमा जिम्मेवारी प्रदान गरिसकेपछि यो विभिन्न खालका हाम्रा समस्याहरू जुन हाम्रो एउटा लिखित रूपमा चाहिँ मुद्दाको रूपमा यो न्यायिक समितिमा उजुरी दर्ता हुन्छ। दर्ता भइसकेपछि हाम्रो मेलमिलाप सहजकर्ता कर्मचारी बहिनी हुनुहुन्छ कल्पना, उहाँले हामीलाई समन्वय गरेर ल कहिले हाम्रो यो छलफलको एउटा डेट दुई पक्षलाई र हाम्रो न्यायिक समितिको 3 जना उपाध्यक्षज्यूको संयोजकत्वमा हामी 3 जना सदस्य छौँ। त्यो सदस्य संयोजक लगायत 2 जना सदस्यहरूको टाइम मिलाएर र दुई पक्ष, एउटा चाहिँ उजुरीकर्ता र अर्को पीडित पक्ष भनौँ न, उहाँलाई जम्मा गरेर हामी छलफल सुरुवात गर्छौँ। छलफल सुरुवात गरिसकेपछि हामीले उहाँले निवेदन दिनुभए तापनि हामीले भित्री कारण के हो त्यो मुद्दाको भनौँ, त्यो झगडाको भित्री कारण राम्रोसँग पत्ता लगाइसकेपछि त्यसलाई हामीले छलफलको माध्यमबाट, हुन त हामीले न्यायिक समिति दुई खालले निर्णय गर्नु पाउँछ, एउटा मेलमिलापको माध्यम र एउटा अर्को फैसला पनि गर्नुपर्ने हामीलाई संवैधानिक अधिकार छ। तथापि हामीले अहिलेसम्ममा त्यो फैसलै गर्ने पनि चाहिँ एकदम कम गरेका छौँ। त्यो पनि गर्नु चाहिँ गरेका छ तर कम गरेका छ। सुरु सुरुमा हामीलाई अलिकता कानुनी जटिलता पनि भयो, किनभने हामी एउटा राजनीतिक फिल्डबाट आएकोले हामीलाई कानुनी कुरा अलिकता कम जानकारी थियो। तर यो 5 वर्षको दौरानमा हामीले धेरै अभ्यासहरू गऱ्यौँ, धेरै अरूसँग पनि परामर्श लियौँ। हामीले वकिलहरूलाई पनि चाहिँ बोलाएर परामर्श उहाँहरूसँग चाहिँ तपाईँको सरसल्लाह लिएर र त्यो गर्ने अभ्यासले गर्दा हामीले अहिले हिजोको पहिला सुरुवाती दिनहरूभन्दा अहिले हाम्रो कामहरूमा पनि धेरै निखारता आएको छ र समयमै उहाँहरूले चाहिँ एउटा भनौँ न मेलमिलापको माध्यमबाट हामीले विवादलाई निरूपण गरेर दुवै पक्षको जित हुने गरेर र एउटा समाजमा चाहिँ शान्ति अमन चैन स्थापना गर्ने काममा चाहिँ यो मेलमिलाप केन्द्रले चाहिँ एउटा भूमिका निर्वाह गरे जस्तो लाग्छ न्यायिक समितिले चाहिँ। त्यो हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि जो एउटा न्यायिक समितिको परिकल्पना गरेर त्यहाँ 3 जना गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा 2 जना चाहिँ सदस्यहरू रहने गरेर एउटा जुन न्यायिक समितिको परिकल्पना गरेर जुन 24वटा मुद्दाहरू हामीले हेर्न मिल्ने चाहिँ 24वटा त्यहाँ ऐनमा स्थानीय सरकार सञ्चालन ऐनमा तोकिएको छ त्यो विवादका विषयहरू। त्यसपछि हामीलाई जुन जिम्मेवारी प्राप्त गर्यो, त्यसपछि हामीले जुन न्यायिक समितिले त्यो विवाद हेर्न सुरु गर्यो, निवेदन लिएर छलफल गरेर चाहिँ हामीले निराकरण गर्न सुरुवात गऱ्यौँ। त्यसपछि हुन त हाम्रो लगभग आउने विवाद भनेको त त्यस्तै नै हुन्, हिजो जो गाविस हुँदा आइरहेको थियो लगभग त्यस्तै हो, किनभने तपाईँको लेनदेनको कुराहरू आउँछ, अनि सात सिमाना नमिलेको कुराहरू आउँछ, त्यसपछि तपाईँको अब यो वस्तुहरूले आफ्नो चाहिँ अन्न बालीहरू खाएको कुराहरू आउँछ होइन, यस्तै यस्तै अनि कुटपिटको झैझगडाको यस्तै कुराहरू चाहिँ बढी जस्तो आउने चाहिँ यस्तै कुराहरू हुन् होइन। अनि त्यसपछि अलिक गाली गलौजको कुराहरू छरछिमेकमा हुन्छ नि त, हाम्रो समाजको चरित्र त्यो त्यस्तो कुराहरूमा आउँछ। त्यस्तो कुरालाई हामीले दुई पक्ष राख्ने, उहाँहरूलाई छलफल गराउने। अब कतिपय कस्तो हुन्छ भने हाम्रो छरछिमेकमा एक अर्कासँग नमिल्ने आउँछ, पुरानो केसहरू हुन्छ क्या, पुरानो के के कुराहरू हुन्छ क्या, त्यस्तो कुराले पनि त्यो अहिले त्यो पछाडि चाहिँ अर्को रूप लिन आउँछ कि भित्री कारण एउटा हुन्छ, बाहिर सतहमा देखिँदाखेरि अर्को कारण आइपुग्छ। त्यस्तो कुरालाई हामीले मसिनो ढङ्गले चाहिँ केलाएर उनीहरूसँग चाहिँ एक्लै एक्लै बसेर हुन्छ कि अथवा सामूहिक रूपमा बसेर हुन्छ कि उहाँहरूको छरछिमेकीको के हो वास्तविक कुरा छ, हामीलाई भन्दा पनि बढी त्यो घटनाको विषयमा छरछिमेकीलाई बढी जानकारी हुन्छ, उहाँहरूलाई पनि साँचीको रूपमा बोलाएर के हो वास्तविक उहाँहरूको भित्री कारण चाहिँ के हो भन्ने कुराहरूलाई हामीले बिस्तारै केलाइसकेपछि भित्री कुराहरू खुल्छ। त्यो बिस्तारै छलफल गर्दै गइसकेपछि होइन, अब कतिपय कुरा चाहिँ सरी भनेको भरमा पनि उहाँले टुङ्ग्याउनुहुन्छ कि, किनभने माफी मागिसकेपछि त्यो त हाम्रो फेरि नेपालीको बानी छ नि त, एउटा क्षमा चाहिँ एकदम ठुलो फराकिलो छाती छ, ल अब आइन्दा आगामी दिनमा यस्तो गर्दैन, यसको लागि चाहिँ मलाई क्षमा दिनुहोस् भनेपछि चाहिँ कुरा सकिन्छ हेर्नुहोस् होइन। विषय ठुलो हुँदैन, तर त्यही विषय गिजलेर चाहिँ त्यो परसम्म पुगिरहेको हुन्छ कि, त्यसले समाजमा एक खालको द्वन्द्व सिर्जना गरेर आउँछ उनीहरूको बिचमा भनौँ न, दुई पक्षको बिचमा। तर एउटा चाहिँ ल अब मैले नजानेर गरेँ अब सरी है भनेपछि त्यो कुरा सकेर मेलमिलाप गरेर हाँसी खुसी गरेर हात मिलाएर जानुहुन्छ। त्यसले एउटा चाहिँ समाजलाई चाहिँ एउटा सकारात्मक भनौँ न म्यासेज दिएको छ।
हामीले न्यायिक समितिको तर्फबाट काम गर्नलाई अब जुन ठाउँमा अब घरायसी घरेलु हिंसा अनि भनौँ न अब जग्गाको यसो अंशबण्डका कुराहरू अनि साँधहरू त्यो अब मिचिनी भन्ने यस्तो तलमाथि पर्ने खालेहरूको मुद्दामा चाहिँ हामीले छलफल गराउँछौँ। मेलमिलाप केन्द्रमा आउने समस्या हेर्ने समस्या र न्यायिक समितिले हेर्ने समस्याहरू चाहिँ वास्तविक उस्तै उस्तै हुन्। त्यसमा अब मेलमिलाप केन्द्रसँग सम्बन्धित नजिक भएर काम गर्न सहज हुने ठाउँको मुद्दाहरू चाहिँ अब मेलमिलाप केन्द्रमा लोइन्छ र मेलमिलाप केन्द्रबाट सहजीकरण गरेर मेलमिलाप गराउन सकेसम्ममा मेलमिलाप गराएर हामीलाई चाहिँ प्रतिवेदन आउँछ न्यायिक समितिलाई। यी वर्षमा हामीले यतिवटा मेलमिलाप गरायौँ भनेर चाहिँ प्रतिवेदन आउँछ मेलमिलाप केन्द्रबाट। र जुन त्यहाँबाट छलफलबाट टुङ्गाउन नसकेको कुनै त अलि अप्ठ्यारो पनि हुन्छ, अब गर्दै जाँदा गाह्रो पनि हुन्छ। अनि त्यस्ता खाले चाहिँ मलाई न्यायिक समितिमा पठाइदिनु हुन्छ भन्ने खालको चाहिँ मेलमिलाप केन्द्रबाट उहाँहरूले राय बुझेर पठाउनुहुन्छ। उहाँहरूले यी मिलाइदिनु भन्ने सम्मको त उहाँहरूले पठाउनुहुन्न, आफै गर्नुहुन्छ। र कुनै कुनै चाहिँ आइपुगेको छ, नत्र भने मेलमिलाप केन्द्रमा गइसकेको मुद्दाहरू न्यायिक समितिमा उहाँहरूले मिलाउन सक्नुहुन्छ, मिलाउनुहुन्छ र हामीलाई प्रतिवेदन पठाउनुहुन्छ, थोरै मात्रै पठाइदिनुहुन्छ यहाँ। अब न्यायिक समितिको संयोजक र हामी सदस्य दुईजनाले चाहिँ कसरी काम गर्छौँ भने उहाँसँग हाम्रो समन्वय रहन्छ, राम्रोसित नै सरसल्लाहसँग हामी जान्छौँ। अनि कतिपय मुद्दामा चाहिँ कस्तो हुँदो रहेछ भने छलफल गराउने क्रममा हामी सबै भेट हुन्छौँ, हामी सबै जम्मा हुन्छौँ भनेर हामीले छलफलको दिन तोकेका हुन्छौँ र समय पनि तोकेका हुन्छौँ। कोही बेला चाहिँ हामीले समयलाई पनि तलमाथि र कोही बेलामा दिनलाई पनि तलमाथि, किनभने जिम्मेवार आफ्नो ठाउँमा सबै हुँदो रहेछ, नभ्याएको क्रमले तलमाथि पारेर पनि हामीले अर्को दिन तोकेर पनि काम गर्छौँ। समन्वय चाहिँ न्यायिक समितिलाई हामीले राम्रोसँग समन्वय गरेर संयोजकसँग हामी कोअर्डिनेसन गरेरै काम गरिरहेका छौँ। राम्रैसँग हाम्रो काम भएको छ। हामीले जुन केस हेर्छौँ, केस हेर्दाखेरि हामीले तलमाथि कसैलाई काखा कसैलाई पाखा हुने गरी कसैलाई सपोर्ट होस् भन्ने तरिकाले हामीले गएका छैनौँ र यहाँ जितेर आउनेमा जो पनि राजनीतिक दलबाटै आएका हुन् र अनि मेरो पक्षको मान्छे यो आयो भनेर उसलाई सपोर्ट गर्ने, अर्को पक्षको आयो भने सपोर्ट नगर्ने भन्ने चाहिँ हाम्रो त्यो धारणा छैन। हाम्रो टिमको चाहिँ यो हामीलाई एउटा राज्यले दिएको अधिकार हो, यो अधिकारको चाहिँ दुरुपयोग गर्नु हुँदैन, यसलाई सदुपयोग गरेर लानुपर्छ भनेर हामीले सकेसम्म उहाँहरूको भावना बुझेर निष्पक्ष तरिकाले दुइटैको जित होस्, दुइटै खुसी हुनुहुन्छ भन्ने तरिकाले चाहिँ हामीले अगाडि बढाउँछौँ।
भीमफेदी गाउँपालिकाको न्यायिक समितिले बहसको लागि अदालतको जस्तै सानो इजलास खडा गरी विवाद निरूपण गर्दै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 अनुसार 13वटा मुद्दा हेरेर निरूपण गर्ने र 11वटा मुद्दा हेरेर मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्ने अधिकार न्यायिक समितिको रहेको छ।
र मैले काम गर्दाखेरिमा के छ भन्छ भने उहाँहरूको निवेदन पर्छ, निवेदन परेपछि मैले उहाँहरूलाई पत्र काटेर फोन नम्बर लिएर अथवा मान्छे पठाएर पत्रचार गर्छु। उहाँहरू अहिलेसम्म आयो अवहेलना गरेर सबै आइरहेछन्। हामीले बोलाएको ठाउँमा जुन बेला पनि आइरहेछन्, समयमा एक दिन पनि फेल भएको छैन, आइरहेछन्। र सकेसम्म हामीले अनि काम गर्ने बेलामा हाम्रो 3 जना हुन्छ। अब मैले 2 जना 3 जना अर्को समितिको मान्छेहरू सहजकर्ताहरू बोलाउँछु। अनि वडा अध्यक्षज्यूलाई पनि फुर्सद नभए सदस्य पनि बोलाउने, भएसम्म श्रीरामजीलाई नै राखेर उहाँले पनि भन्नु होला यो विषयमा, उहाँको पनि सहमति लिएर यो काम गर्दै गर्दै पनि मैले 5 वर्ष लगभग अब बिताउन लागेँ। यो वैशाख 17 गते मेरो 5 वर्ष अवधि हुन्छ। अहिलेसम्म मैले गरेका काममा त्यति के मान्छे असन्तोष सन्तोष छन्, एक रुपियाँ पनि खर्च छैन, कागज मसी सम्पूर्ण हाम्रै हो। उनीहरूले अब रहर लाएर पाखुरा समातेर कहिलेकाहीँ झुक्याएर कोहीले चिया चाहिँ खुवाएको होला, लेनदेन कारोबार केही पनि छैन। हामीले होइन आफ्नै पैसाले आफ्नै खर्चले एक गाउँ यही यहाँबाट नै केही सहयोग छ, त्यो खर्चले हामीले काम गरेका छौँ। र काम गर्ने मान्छेहरू सन्तोषजनक अहिलेसम्म काम गरेको, अहिलेसम्म आजको दिनसम्म पनि गरेका काम सन्तोषजनक छ। त्यस कारणले मेलमिलाप भन्ने ज्यादै खाँचो रहेछ। मैले अघि नै यहाँलाई भने बुझ्ने मान्छेलाई यो देउता जस्तो नै चर्को। अब मुद्दा मामलामा 20औँ 30औँ वर्षदेखि डुबेका पैसा जग्गा जमिन अंश बन्न कहाँ कहाँ कहाँदेखि मान्छे दिल्लीबाट पनि मान्छे आउनु परेको छ। एकपल्ट छपेलीको केसमा नौवाईको सन्तान कोही पालुङ, कोही काठमाडौँ, कोही दिल्ली, दिल्लीबाट आएर पनि मुद्दा मामला 9 अंश पारित गरेर गए भनेपछि त्यसरी हामीले पर्खी पर्खी खोजी खोजी ढुकेर भने तिनीहरूलाई ल्याएर सहमति गरेर त्यसरी चाहिँ हामीले उनीहरूले फल्नाले गरेर फलानु पक्ष लायो, फलानाले हामीलाई मार्यो भन्ने पक्ष छैन, निष्पक्ष चाहिँ हामीले पाछौँ। तर अहिले गाउँलेले चाहिँ ज्यादै खुसी छन्। ज्यादै किन खुसी छन् भने उनीहरूको सुखको खर्च नभएर पनि पाउनुपर्ने अधिकार प्राप्त गरे सबैले अहिलेसम्ममा। अब त्यो अब यो कुरा विषयमा श्रीरामजीले सबै मुद्दामा एउटा दुईवटा छुट्या होला, उहाँ वडा चाहिँ नजम्मै मुद्दा हामीले उहाँलाई राखेरै गर्छौँ भनेपछि अहिलेसम्म चाहिँ गरेको काममा सन्तोषजनक नै प्रत्यक्ष देख्छु मैले चाहिँ।
न्यायिक समितिमा मुद्दा दर्ता भएपछि दुवै पक्षको स्थानमा गएर मेलमिलापकर्ता र कानुनी सहजकर्ताको सहयोगमा दुवै पक्षलाई छुट्टै छुट्टै भेटेर पटक पटक छलफल गरिसकेपछि त्यसपछि आउने नतिजाका आधारमा प्रक्रिया अघि बढ्ने गर्दछ।
यस्तो छ, हाम्रो यो 1 र 2 भीमफेदी गाउँपालिका 1 र 2 कार्यक्षेत्रमा चाहिँ विभिन्न प्रकारको चाहिँ विवादहरू आउँछ। जस्तै फौजदारी केस, बलात्कारी केस जस्ता केसहरू आयो भने हामीले हेर्दैनौँ। त्यसमा चाहिँ अब त्यो देवानी खालको जस्तै जग्गा सम्बन्धी विवाद आउँछ। अनि जग्गाको चाहिँ नि हाम्रो कस्तो छ भने जग्गाको जिउनी भाग चाहिँ बाँडफाँड हुन बाँकी त्यस्तो नमिलेको आउँछ, लेनदेन सम्बन्धी आएको छ, चरीचरण सम्बन्धी आएको छ र कुलो पानी सम्बन्धी, कुलो पानीमा विवाद पर्छ। अनि साँझ सधियारी त्यस्तो नमिलेकोहरू त्यस्तो प्रकारको चाहिँ बढी आउने गरेको छ र महिला हिंसाका केसहरू पनि आएको छ। र हामीले के गर्छौँ भनेदेखि जस्तै विवादीय पक्ष आउनुहुन्छ, पक्ष आएपछि यहाँ मेलमिलाप केन्द्रमा चाहिँ नि उहाँको उजुरी दर्ता हुन्छ। त्यो दर्ता गरिसकेपछि हामीले उहाँको फोन नम्बर, उमेर, पेसा हैन सबै हामीले चाहिँ नि दर्ता रजिस्टरमा लेखेर राख्छौँ र फोन नम्बर पनि लेख्छौँ र दोस्रो कोसँग चाहिँ उहाँको विवाद भएको हो दोस्रो पक्षको पनि त्यस्तै विवरण लिन्छौँ र त्यसको लगत्तै हामीले दर्ता भएको 2-3 दिनमा चाहिँ हामीले न्यायिक समितिमा त्यो निवेदन पुर्याउनुपर्छ। न्यायिक समितिमा त्यो निवेदन पुर्याएपछि चाहिँ नि अब न्यायिक समितिको संयोजक उपाध्यक्षज्यू भेट भयो भने साइन गराएर दर्ता गर्छौँ। यदि भेट भएन भनेदेखि चाहिँ हामीले कार्यकारी प्रमुखबाट चाहिँ नि साइन गराएर चाहिँ हामीले दर्ता गरेर एक प्रति हामीले यहाँ ल्याउँछौँ, ओसी ल्याउँछौँ, निवेदन वहीँ राख्छौँ, दर्ता गर्छौँ न्यायिक समितिमा। अनि त्यसरी राखेपछि चाहिँ अब त्यो दर्ता यहाँ ल्याइसकेपछि चाहिँ हामीले दोस्रो पक्षलाई चाहिँ नि चिठी काट्छौँ, फोन गर्छौँ, यो दिनमा चाहिँ तपाईँहरूको यो यो विषयमा चाहिँ नि विवाद रहेको छ, तपाईँहरू छलफलमा आउनु भनेर उहाँहरू आउनुहुन्छ। र हाम्रो मेलमिलापकर्ता चाहिँ पहिलो पक्षले तपाईँहरूको हामीसँग डायरीमा फोटै टाँसेर राखेको छ मेलमिलापकर्ताको। अनि तपाईँले तपाईँको छलफलमा चाहिँ नि कुन चाहिँ मेलमिलापकर्ता तपाईँहरूले छनौट गर्नुहुन्छ, एउटा फोटो छनौट गर्नुहोस् भन्छौँ हामी। अनि फोटो छनौट गराएपछि हामीले पहिलो पक्षको एकजना मेलमिलापकर्ता, दोस्रो पक्षको एकजना मेलमिलापकर्ता र सहजीकरण गर्ने काम चाहिँ संयोजकले गर्छु। अनि त्यसो गरेर चाहिँ हामीले छलफल प्रक्रिया राख्छौँ। छलफल प्रक्रियामा नि हामी 7 चरणमा चाहिँ हामी छलफल गर्छौँ। जस्तै हाम्रो चरणको प्रक्रियाहरू छ, विवाद छलफलको प्रक्रियाहरू छ, पहिलो चरण, दोस्रो चरण, 7 चरणमा जान्छौँ। पाँचौँ चरणपछि चाहिँ नि त्यो समस्याको पनि समाधान आएन भने हामीले एकान्त वार्ता पनि गर्छौँ। एक्लै एक्लै राखेर, छुट्टा छुट्टै राखेर एकान्त वार्ता पनि गर्छौँ। र सुरुमा के गर्छौँ भने हामी मेलमिलापकर्ताहरूले परिचय दिइसकेपछि केही कुरा नि बोल्दैनौँ, पहिलो पक्षलाई चाहिँ आफ्नो समस्या भन्न लाउँछौँ। पहिलो पक्षको समस्याहरू चाहिँ सबैले सुन्नुहुन्छ र त्यहाँ फेरि अब विवाद हो होइन, झैझगडा पर्ला भनेर हामीले त्यहाँ चाहिँ आधारभूत नियमहरू पनि बनाउँछौँ। आधारभूत नियमहरू चाहिँ यो गर्नु भएन, यो गर्नु भएन भनेर हामीले चाहिँ 5-7 वटा उहाँहरूलाई सोधेर आधारभूत नियम राख्छौँ। त्यो नियमको परिधिभित्र बसेर चाहिँ उहाँहरूले पहिलो पक्षले बोल्नुहुन्छ, अनि त्यस पछाडि दोस्रो पक्षले मनमा लागेको कुरा बोल्नुहुन्छ, उहाँहरूले अडान लिनुहुन्छ, अनि मेरो अडान यो हो भन्नुहुन्छ, अनि दोस्रो पक्षको अडान यो हो भन्नुहुन्छ। अनि त्यो अडानमा पनि अनि किन लिनुभयो त अडान भनेर हामीले त्यसरी छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अनि यो अडान तपाईँले लिनुभएको अडानलाई समस्याको समाधान गर्न के के हुनसक्छ त भनेर हामीले उहाँहरूसँगै हितहरू खोज्ने गर्छौँ। अनि हितहरू खोज्ने गर्छौँ। अनि त्यहाँबाट त्यस पछाडि अनि छलफल गर्दै जाँदा अनि विकल्पहरू पनि उहाँहरूले नै निकाल्नुहुन्छ। अनि लास्टमा गएर सबभन्दा उत्तम विकल्प आएपछि उहाँहरूको चाहिँ हुन्छ हामी यसरी जाने भनेर भन्नुहुन्छ। अनि जाने भनेपछि हामीले कार्ययोजना बनाउँछौँ, आगामी दिनमा चाहिँ के के गर्ने त अब भनेर उहाँहरूलाई सोधेर कार्ययोजना निर्माण गर्छौँ। कार्ययोजनापछि अनि सहमति पत्र बनाउँछौँ। अनि सहमति पत्र बनाउँछौँ। अनि उहाँहरू कुनै पनि कुनै कुनै त असन्तुष्टि हुनुहुन्छ होइन, कुनै कुनै विवादमा त अब यहाँ गर्छु भनेर जानुहुन्छ, हामीले त त्यो विवाद सफल भएको मान्छौँ। तर गाउँमा गएर फेरि त्यो जग्गाका कुराहरू, कुलो पानीका कुराहरू अहिलेको अहिले गर्न त सकिन्न। अब जग्गा बाँडफाँडको लागि त अब अमिनी ल्याउनु पर्यो, नाप जाँच गर्नु पर्यो, त्यो त टाइम लाग्छ। त्यस पछाडिका कुराहरू पनि हामीले मेलमिलाप केन्द्रबाट चाहिँ फलोअप गर्छौँ कि सोध्छौँ तपाईँहरूको के भइरहेछ त भनेर भन्दाखेरि हाम्रो ठिक छ भनेर भन्नुहुन्छ। अनि लास्टमा चाहिँ उहाँहरू जित जितको महसुस गरेर जानुहुन्छ।
हामीले चाहिँ केसम्म चाहिँ हामीले बुझेर चाहिँ गरेका छौँ भने न्याय समितिले अब हामीले यहाँबाट विवाद दर्ता भएपछि हामीले प्रतिलिपि न्याय समितिमा पठाउँछौँ होइन, न्याय समिति त्यहीँ रहन्छ। पछि अब त्यो चलायमान हुनु पऱ्यो, त्यो चाहिँ अब त्यसको चाहिँ प्रोसेस गर्नु पऱ्यो भनेर उहाँबाट आदेश आएपछि हामी विवादहरूलाई बोलाउँछौँ, बोलाएर अनि हामी यहाँ मेलमिलाप गर्छौँ अथवा सबै कुरा गर्छौँ। तर हाम्रोमा चाहिँ के छ भने यहाँ आइकन धेरै मान्छे म यहाँ मिल्न सक्दिनँ भनेर रुष्ट भएर उफ्रेर चाहिँ यो संस्था नै यो ठिक होइन भनेर जान सकेको चाहिँ पारेको छैन। हेर्नुहोस् है, भएको कुरो चाहिँ मैले यथार्थ होइन, हामी नै हो होइन, भजन भट्याउने हामी हो होइन, भजन चाहिँ हामीले जानेको छ राम्रै गरी होइन। अब त्यो के भनेर भन्दा त्यसको पनि शैली र लय हुँदैछ है। हामीलाई योभन्दा माथि नबोल्नु भनेर जुन हामीलाई प्रशिक्षकहरूले भनेको थियो नि, त्योभन्दा माथि बोल्यो भने त उनीहरू रुष्ट भइहाल्छ। यहाँसम्म मात्रै सीमासम्म गरेर गर्दाखेरिमा अहिले लगभग 196 कता कति त्यस्तै होला। यो संस्थाबाट यो सामुदायिक मेलमिलापबाट राम्रै भएको छ। यसबाट लिएर हामीले नामटारको पदम पोखरीको सम्म पनि यहीँ मिलायौँ होइन, राम्रो पनि भइरहेछ। उहाँहरूले पनि तपाईँहरूले गरेको काम राम्रो भनेर भने सिलक पढ्न थालेपछि उनीहरू आफै रुनी पनि पारेको छ। हेर्नुहोस् है, हामीले चाहिँ भनाइमा चाहिँ अब के गरेर तिमीहरूको यस्तो नाता थियो होला त कति वर्षदेखि अगाडि यहाँ उहाँ यस्तो त्यस्तो कसरी मिलेर खायो होला, दुध दुहै पनि आधा त थाप भने होला, तैँले यसो तिम्रो तरकारी पकायो भने यतापट्टि देऊ होला, यतरी उ गऱ्यो होला, उताबाट तरकारी आलु केराउ पठाएको छ भने उताबाट मासु नै पठायो होला, यस्ता यस्ता भन्दै जाँदाखेरि मान्छे यहीँ बसेर रुनीसम्म पनि गरेर चाहिँ मिलाएको छ। तर हामीले गरेको काम त्यहाँबाट चाहिँ असफल भयो भनेर हामीले चाहिँ कुनै पनि त्यो भनाइ चाहिँ खेपेको छैन। अब ऐन त के हुन्छ, यस्तै यस्तै होला मैले चाहिँ भएको।
हामीले चाहिँ अब दुई पक्ष हुन्छ, दुईपट्टि मिलाएर राख्छौँ। अनि दुईपट्टि मिलाउनेलाई चाहिँ हामी पहिले पक्ष दोस्रो पक्ष भयो भने हामी दुवैलाई बराबरी गर्छौँ। अब आएको त्यो ऊ यहाँ चिठी आउँछ नि त, अब लेखेर ऊ आउँछ, त्यो पहिला त उहाँ उमा जान्छ पुलिस चौकीमा, त्यो फर्केर फेरि यहीँ हाम्रो यहीँ मेलमिलापमा ल्याइदिन्छ होइन। त्यो अनि शर्मिला बहिनीले चाहिँ सबै उहाँले लेखेर को भनेर नाम साम लेखेर फोन गर्ने शर्मिला बहिनीले गर्नुहुन्छ। अब दुईजना मिलाएर पठाइसकेपछि 7 दिनसम्म चाहिँ हामी हेर्न जाँदैन। 7 दिनपछि चाहिँ को जाने, किसन दाइ जान्छ कि विष्णु राणा जान्छ कि अब धावा थोक्कर जान्छ कि, हामी तिनजना मध्येमा हामी चियापान गर्नलाई आउँछौँ है भनेर उनीहरूलाई भनेर पठाउने। त्यहाँबाट 7 दिनभित्रमा जाने, उनीहरू मिलेको छ कि छैन, बोलेको छ कि छैन। तर यहाँबाट त हात मिलामिल भएर जान्छ होइन, उनीहरू बाचा गरेर अब हामी मिल्यो भनेर अँगालो मार्छ, मिलेर उनीहरू हात मिलाएर गुट गरेर जान्छ होइन। अनि उहाँ त मिलेको छ कि छैन, हाम्रो मुखिन्जेल त अब मिल्यो भन्यो होला। अनि उहाँ गएपछि अनि हामी जान्छौँ हेर्न, हामी घर दैलो भनौँ न, अब घर दैलो जस्तै अब गएर अनि के छ त हो साथी हो भन्यो, तिमीहरू के छ त, चियाहरू पाल पाल खाएको कि खाएको छैनौ त तिमीहरूले भन्ने चाहिँ हाम्रो ऊ हुन्छ कि।
मेलमिलाप प्रक्रियामा दुवै पक्षले कुरा राखेपछि मेलमिलापकर्ताले मेलमिलापको लागि मध्यस्थताको भूमिका खेल्ने गर्दछ। समाजमा धेरै किसिमका वादविवाद र समस्या भइरहन्छ। त्यसको बेलैमा समाधान गर्न नसकेको अवस्थामा भविष्यमा जटिल रूप लिने वा ठूलो दुर्घटना समेत निम्त्याउने सम्भावना हुन्छ।
अब पालिका आइसकेपछि अब नीतिगत रूपमै अब न्यायिक समिति भनेर पालिकामा जाने अध्यक्षको उपाध्यक्षको अध्यक्षतामा जाने सुरु भयो। अनि त्यसले गर्दा अनि हाम्रो पनि केही दायित्वहरू बढ्यो, जसमा चाहिँ हामीले अब विभिन्न समस्याहरू लिएर आएका पक्ष विपक्षका कुराहरूलाई यहाँ चाहिँ दर्ता गर्छौँ हामी। दर्ता गर्ने क्रममा हामी मेलमिलाप सहजकर्ता, संयोजक अथवा सहजकर्ता उहाँहरू नहुने बेलामा पनि हामीले चाहिँ यहाँ निवेदन लिन्छौँ। अनि त्यसपछि उहाँलाई चाहिँ फोन मार्फत अथवा उहाँलाई जानकारी गराएर अनि दर्ता गर्छौँ। दर्ता गरिसकेपछि त्यसमा हाम्रो भूमिका भनेको वडाको ठुलै भूमिका हुन्छ। आर्थिक पाटो पनि हामीले चाहिँ म्यानेज गर्नुपर्ने र यो पालिकामा लगभग न्यायिक समिति अथवा चाहिँ मेलमिलाप केन्द्रलाई बजेट छुटाउनुपर्छ भनेर अलिक बढी प्रेसर दिनेमा हामी पनि पर्छौँ। म पनि एउटा यो वडाहरूमा, वडा अध्यक्षहरूमा। त्यसले गर्दा हामीले चाहिँ उहाँहरूलाई कमसेकम केही मासिक केही दिनुपर्छ, उहाँहरू भएन भने हामीलाई पनि काम गर्नु गाह्रो हुन्छ भन्ने हिसाबले हामीले अगाडि बढाएर प्रत्येक वर्ष हामीले यो मेलमिलाप केन्द्रलाई केही रकमहरू छुट्याएर उहाँहरूलाई स्टेसनरी, प्रशासनिक खर्च र उहाँले पारिश्रमिक त नभनौँ, अब थोरै उहाँले यहाँ सेवा दिए बापतको लागि चाहिँ केही पैसाहरू उहाँहरूलाई हामी यो मेलमिलापको चाहिँ सहजकर्ता अथवा स्वयंसेवक के अरे उसलाई चाहिँ हामी दिन्छौँ, संयोजकलाई व्यवस्थापन गरेका छौँ। त्यसमा हाम्रो पनि भूमिका छ। र मुद्दाहरू आउँदाखेरि जुन केसहरू यहाँ आउँछन् त्यो केसको लागि चाहिँ आवश्यक परेको खण्डमा हामी चाहिँ वडा अध्यक्षको नाताले मैले सपोर्ट गर्नु खण्डमा गर्छौँ, होइन भने उहाँहरूले आफ्नै विधिअनुसार जुन मेलमिलापको विधि हुन्छ ती विधिभित्र बसेर उहाँहरूले छलफल गराउनुहुन्छ, टुङ्गाएर जानुभएको छ, राम्रो पनि भएको छ।
अदालत सबैको लागि आर्थिक, भौतिक र सामाजिक हिसाबले पनि सहज भने पक्कै छैन। अदालतको झन्झट अनि आर्थिक बोझलाई कम गराई सामान्य अवस्थामै विवादको अन्त्य गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ न्यायिक समितिले। न्यायिक समितिले न्याय निरूपणमा सहयोग पुर्याएकोमा सेवाग्राहीहरू निकै खुसी छन्।
मेरो के थियो भने मेरो अंश बन्डाको चाहिँ कुरा थियो, अनि छोराहरूलाई दिनुपर्ने लिनुपर्ने यस्तो थियो होइन। अनि हामी यो न्याय समितिमा हामी आयौँ, आएर सरसल्लाह गर्दाखेरि यही न्याय समितिबाट हामी मेलमिलाप गऱ्यौँ होइन त। अनि त्यहाँबाट चाहिँ के भन्छ के अरे मेलमिलाप गरेर हामी सबै कुरा यतैबाट टुङ्ग्यो। न्याय समिति भन्ने कुरा वडामा चाहिने रहेछ र पालिकामा चाहिने रहेछ भन्ने कुरा बुझियो होइन। त्यही अनुसार हामीले काम कुरो गऱ्यौँ र मेलमिलाप भयो। उहाँहरूले अब चाहिँ मेरो के भन्छ चाहिँ सम्झाइ बुझाइ होइन गरेर चाहिँ अब टाढा जानु हुँदैन, अड्डा अदालत गर्नु हुँदैन, सकभर अब हामीले मिलाएर हुने कुरा हामी मिलाउँछौँ, सकभर मिलेर जानुहोस् भन्नुभयो। त्यही अनुसार हामी मिलेर गयौँ, हाम्रो चित्त बुझ्यो होइन, त्यही अनुसार मिल्यौँ हामी। सहज छ, हामी खुसी पनि छौँ। किन भन्दाखेरि अड्डा अदालत जानु पर्थ्यो होइन, दुनियाँ पैसा खर्च गर्नु पर्थ्यो। हाम्रो यहाँ आउँदाखेरि यहाँ मेलमिलाप गर्दाखेरि पैसा बच्यो, हाम्रो मेलमिलाप पनि भयो, झगडा पनि टुङ्ग्यो होइन। यही नै राम्रो छ हाम्रो लागि। अझ खास गरी अदालतमा जानु नपरोस् होइन, यही न्याय समितिले सबै कुरा चाहिँ अदालतमा हुने गर्ने व्यवहार सबै न्याय समितिले गरिदियोस् भन्ने नै चाहना हो हाम्रो, अरू त के छ र।
मलाई चाहिँ म अब यस्तै भनौँ न सरकारी काममै लागिरहेको थिएँ। यहीँ वडामा म काम गरिरहेको थिएँ। परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा मैले चाहिँ लेख्ने क्रममा लेखिराखेको थिएँ। त्यतिखेर उहाँले अब मलाई थाहै नभएको कुरामा चाहिँ उहाँले एक्कासी गाली गर्न आउनुभयो कि के अरे तपाईँको कुकुरले मेरो बाख्रा मार्यो भनेर यस्ता यस्ता कुरा गर्न आउनुभयो। तैपनि मैले राम्रैसँग उहाँलाई सम्झाएको थिएँ, तपाईँ अहिले कुरा नगर्नुहोस्, तपाईँ जानु, म तपाईँलाई पछि कुरा गरौँला, तपाईँ हामी नभेट्ने ठाउँ पनि होइन, यही नजिक नजिकको मान्छे हो भनेर मैले त्यो पनि भनेको थिएँ। उहाँले अझ झर्केर रिसाएर, यदि उहाँ जस्तै म पनि रिसाएको भए त्यहाँनिर एकदमै लफडै पर्थ्यो राम्रैसँग होइन। म तर उसले ऊ त्यस्तो छ भने म त्यस्तो भएन नि त, मैले पनि बुझेको थिएँ नि मेरो आफ्नो इज्जत कहाँ छ के छ भनेर हामीले पनि बुझेको छ नि त। त्यसले गर्दा मैले केही पनि भनिनँ। त्यहाँनिर एकजना सिमलटारको भाइ हुनुहुन्थ्यो, उहाँले तपाईँ किन गाली गर्न आउनुहुन्छ, जानुहोस्, रिपोर्ट लेखाउनु, पुलिसको केसै गर्नु जानु, उहाँ दिदीको आफ्नो काम गरिरहनु भएको छ किन त्यसो गर्दा भन्दाखेरि पनि ऊ मानेको थिएन, अझ झर्केर तँ रे यस्तो उस्तो रे, तेरो शनिबार पनि के काम यस्तो उस्तो मलाई धेरै थर्काउनु भएको थियो। ल ठिक छ, मलाई एकदम सहनै सकिनँ, म एकदम रुएँ। म त्यहाँ काम एकछिन छोडेर म एकदम रुएर बसेँ। अनि मनोज दाई भन्ने हाम्रो पालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले नै भन्नुभयो के भयो बहिनी भनेर यस्तो यस्तो भनेर भने। अनि उहाँले नै सबै निवेदन उहाँले लेखिदिनु भएको हो, मैले यो बयान दिएपछि उहाँले लेखिदिनु भयो। अनि मैले हालेँ। अनि मैले हालिसकेपछि उसले पनि क्षतिपूर्ति पाऊँ भनेर हालेको थियो कि बाख्रा मऱ्यो क्षतिपूर्ति पाऊँ भनेर हाल्नु भएको थियो। तर क्षतिपूर्ति पाऊँ भनेपछि मेरो कुकुर हो भने प्रमाणित गर, म जति क्षतिपूर्ति दिनु तयार छु, तर मेरो बारीमा खाएको पनि तिर्नुपर्छ भनेर मैले त्यो पनि त्यतिसम्म पनि मैले भने हो। अनि त्यसो भन्दा भन्दा उहाँले माफी नमाग्ने यताउति के के भन्ने त्यस्तो त्यस्तो कुरा गरिरहनु भएको थियो। अनि पछिबाट चाहिँ माफी माग्नुभयो उहाँले। समाजमा मिलेरै बस्नुपर्छ, यस्तो झैझगडामा गर्नु हुँदैन, अब उसमै जिल्लामै जानुपर्छ भन्ने जस्तो पनि मलाई लागिरहेको थियो कि। अब मलाई त मानहानि भएको थियो नि त, मैले आफ्नो सरकारी काम गरिरहेको थियो, उसले दिएको जागिर त होइन नि त, मलाई त वडाले छानेर छानबिन गरेर परेको हो नि त। मैले त्यसरी काम गर्दाखेरि मलाई एक्कासी त्यसो गाली गर्न आउँदाखेरि मलाई एकदम एकदम नै कस्तो कस्तो भयो कि फिल, त्यसले गर्दाखेरि मैले हालेको हो। उहाँहरूले मेलमिलापबाट चाहिँ उहाँहरूले हामीलाई जिल्लामा लानु हुँदैन, सकेसम्म हामीले यतै मिलाउनुपर्छ भनेर हामीलाई त्यसरी सम्झाउनु भयो। एकदम हामीलाई त एकदम राम्रो लागेको छ यो मेलमिलाप पनि। समाजमा सानोतिनो झगडालाई ठुलो बनाउनु विवाद गर्नु मिल्दैन भन्नुभएको थियो उहाँले। सहभागी राम्रो हुनुहुन्थ्यो उहाँले पनि। अब के अरे बहिनी उसलाई एकदम मर्का पारेछ तपाईँ तिमीले, त्यसो गरेर पार्नु हुँदैन थियो, सरकारी काम गरिरहेको थियो, त्यसो गरेर गाली गर्नु जानु नमिल्ने भनेर उहाँले पनि उहाँहरूलाई मेरै सपोर्ट गरेर उहाँलाई पनि अलिकति गाली गरे भन्नु कि अब गाली नगर्ने सम्झाउने तरिकाको उहाँले गर्नुभयो, एकदम राम्रो लागेको थियो मलाई। अब न्यायिक समिति नहुँदाखेरि त झन् अब हात हालाहाल गरेर जुत्ने अनि पुलिस केस गर्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि त। अहिले त यो न्यायिक समिति ऊ छ, त्यसले गर्दाखेरि चाहिँ हात हालेर त्यस्तो झगडा गर्ने त्यस्तो चाहिँ छैन, एकदम मिलेर अब भनौँ न मिल्नुपर्छ, यता जिल्लामा लानु हुँदैन, राम्रोसँग तपाईँहरू मिलेर के अरे एउटै ठाउँमा बस्नुपर्छ भनेर त्यसो गरेर अगाडि बढेको छ।
न्यायिक समितिको स्थापनापछि आम सर्वसाधारणहरूलाई न्याय सम्पादनमा सहज भएको र निम्नवर्गीय जनताले स्थानीय सरकार र न्यायिक समितिको अनुभूति गर्न पाएको बताएका छन्।
मेलमिलापको व्यवस्था रहनु चाहिँ एकदम वडा स्तरको एउटा सानोतिनो झैझगडा लगायतका घराइसी यो अब जग्गाको विषयमा होस् या घराइसी घर झगडा विषयमा यो मेलमिलाप केन्द्र रहनु धेरै राम्रो। किनभने यो एउटा सानोतिनो झगडा पर्दा पनि एउटा तपाईँको स्थानीय प्रशासनसँग पुग्नु, त्यसपछि आएर तपाईँको जिल्लासम्म यो भनौँ न यसले ठुलो रूप लिँदाखेरि चाहिँ अलिकता जिल्लासम्म पुग्नु भनेको त्यो आखिरमा वडाकै व्यक्तित्व जो जो झैझगडामा हुनुहुन्छ उहाँलाई नै योले ठुलो असर पुग्ने हो। किन भन्दा एउटा यसलाई आर्थिकसँग यो जोडिन आउँछ। आर्थिक चाहिँ के माने जोडिन आउँछ भन्दा तपाईँको यी समाधान हुने चिजलाई बाहिर जाँदाखेरि अहिलेको परिवेशमा चाहिँ तपाईँको गाडी भाडा लगायतका यहाँ छैन नि त, तपाईँको त्यो निराकरण गर्ने एउटा ऊ नभएपछि अब आउने जाने ट्रान्सपोर्टेसन खर्च भयो, त्यस पछाडि तपाईँको खाना नर्मल व्यक्तिहरूले त्यो सकिन्न। त्यसैले वडामै हुँदा चाहिँ अब गाउँघरको वडाको चाहिँ तपाईँको वडामै समय निकालेर उहाँले समय तोक्नुहुन्छ, समयमा आएर एउटा पक्ष विपक्षको चाहिँ एउटा समस्या समाधान गर्दा चाहिँ यो चाहिँ अझ त्योबाट समुदाय भनौँ न प्रभावित व्यक्तित्वहरू चाहिँ अलि यसले सकारात्मक।
अब प्रशासनतिर गएर जानुभन्दा मिलमिलापमै गएर मिलेर आउँदामा राम्रो हुन्छ है। मैले भने कि अब एउटा कुरो हुन्छ नि त गाउँघरमा के हुन्छ भन्दाखेरिमा अब झै झगडा चाहिँ किन गर्नु पऱ्यो त, होइन? मुद्दा मामलामा किन जानु पऱ्यो त? आफ्नै घरको परिवार त आफ्नै घरमा मिले हुन्न र सकेसम्म मिलमिलापमा गइसक्नु भरे त्यहाँ मिल्न सकेन भने प्रशासनै लगाउनु पर्ला, भोलि धेरै खर्चहरू रकमहरू बढ्न सकिन्छ भनेर चाहिँ हामीले पनि गाउँको दाजुभाइले त्यही सल्लाह र सुझाव दिने गरेको छ।
यो न्यायिक समिति एकदम राम्रो हो, किनभने स्थानीय यहाँको जनताहरूलाई यो मुद्दा मामिला गर्नको लागि त धेरै खर्च लाग्ने भयो नि त। अब यो न्यायिक समिति आइसकेपछि चाहिँ उनीहरू टाढा नगइकन आफ्नै स्थानीय सरकार आफ्नै वडामा गएर उजुरी गर्न पाइयो सानोतिनो जनताहरूले। अनि त्यस भएर यो चाहिँ एकदम राम्रो छ। मैले बुझेको देखेको अनुसारले चाहिँ यो चाहिँ धेरै राम्रो छ।
पक्कै पनि समाजमा देखिने हरेक विवादको सुरुवाती चरणमा नै यसरी नै अन्त्य गर्दै जाने हो भने समाजमा सुख शान्ति कायम गराउन न्यायिक समिति नै वरदान साबित हुनेछ।